यहाँ मेरी आमा नै नलागै लम्बरी भोक, यहाँ मेरी आमा नै मुजेली खामा नै देशका ल्यान्टरी घर मुजेली खामा नै देउलगी रिदो छ चम्पुर बजाली बसा।
हरिओम, जय नारायण, जय पशुपतिनाथ। म सामाजिक अभियन्ता जनेश्वर जोशीतर्फबाट सम्पूर्ण जनता टिभी नेपाल हेर्नुभएका तमाम तमाम दर्शकहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। तपाईहरू समक्षमा म फरक खालको भिडियो लिएर प्रस्तुत भएको छु, जो एकदमै मार्मिक र दुःखदायी भिडियो छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनहरूसम्म पुग्नको निमित्त हजुरले एकदमै सेयर गरिदिनु हुनेछ। हाम्रो सुदूरपश्चिमकी छोरी, सुदूरपश्चिमकी चेली तपाईँको पर्दामा देखिराख्नु भएको छ। उहाँलाई एकदमै दुःखद घडीको अवस्थामा हामीले तपाईँहरू समक्षमा लिएर आएका छौँ। जो उहाँको परिचय म उहाँकै मुखारबिन्दुबाट लग्नेछु, जो कि एकदमै 30 वर्षको हुनुहुन्छ र एकदमै सानो हुनुहुन्छ। उहाँको आफ्नै पीडा छ है। भगवान्ले पनि उहाँलाई एकदमै दैवको लीला भन्नुपर्दा उहाँको बुबा आमा पनि सानो छँदाखेरिमा स्वर्गवास भएको र उहाँको दाइले पनि उहाँलाई त्यतिसम्म सहयोग नगरेको मैले खबर पाउँदाखेरिमा म उहाँलाई भेट्नको निमित्तमा उहाँकै घरको आँगनमा आएको छु। सम्पूर्ण दर्शक महानुभावहरूले यसलाई अन्त्यसम्म हेरिदिनु होला। म उहाँको परिचय लिन चाहन्छु। तिम्रो नाम के हो?
सुन्दरी
सुन्दरी हो। हजुरको बुवाको नाम?
साउना
साउने। साउने सार्की होइन? साउने सार्की। आमाको नाम?
दामा सर
दामा सार्की हो। तपाईँको घरको ठेगाना?
धरासी धमेना गाविस।
धमेना गाविस, बझाङ जिल्ला धमेना गाविसको हुनुहुन्छ। जो कि एकदमै उहाँको पारिवारिक अवस्था हेर्ने हो भने एकदमै दुःखदायी घटना छ। तपाईँ हामीहरूले सानो सानो सहयोगले गर्दाखेरिमा सुन्दरीले आफ्नो घाँस बाँस र कबासको व्यवस्था पाउने छिन् र उहाँ अनाथ र टोरो त आमा बुवाबाट हुनुभयो भने उहाँहरूको निमित्तमा गार्जेन तपाईँ हामीहरू नै हो। तपाईँ हामीहरूले सानो सानो सहयोग गर्दाखेरिमा उहाँले आफ्नो घाँस बाँस र कबासको व्यवस्था मिलेर आफ्नो जीवनलाई अगाडि बढाउने छिन्। जो तपाईँ यहाँ बेङ्गलोर आउनुभयो कति भयो?
वर्ष दिन
एक वर्ष भयो। कसरी आउनुभयो बेङ्गलोर?
अरूसँग आउनु
अरूसँग आउनुभयो। तिमीलाई तिम्रो आमा बुवाको याद छ?
छैन।
आमा बुवा याद छैन। आमा बुवा सानै छँदा बित्नु भएको हो। कति छन् तपाईँको दाइ भाइहरू?
दुइटै छ त्यहाँ गुजरात भन्ने ठाउँ कहाँ छन् मलाई थाहा छैन।
गुजरातमा छन् तर कहाँ छन् थाहा छैन। उहाँहरूले तपाईँलाई सम्पर्क गर्नुहुन्छ कहिले फोनमा कुरा गर्नुहुन्छ?
कहिले काहीँ मात्रै हो।
कहिले काहीँ कुरा गर्नुहुन्छ? के भन्नुहुन्छ?
ताजाइसके के छै भन्दा पछि स्विच अफ गर्नुहुन्छ।
भनेपछि फोन स्विच अफ गर्नुहुन्छ त सोध्नुहुन्छ, अनि पछि गएर फोन स्विच अफ गर्नुहुन्छ। हेर्नु त दुःखदायी पीडा, जो कि सानो छँदाखेरिमा आमा बुवाको स्वर्गवास भयो र आफ्नो जन्म एकै जन्मका दाइ भाइहरूले पनि उहाँलाई फोन गर्ने र सोधेर फोन स्विच अफ गर्ने उहाँको दुःख छ। तपाईँलाई दाइहरूले हाम्रो घरमा आ, हामी तँलाई पालौँला भन्ने कुरा के गर्नुहुन्छ? के भन्नुहुन्छ?
केही सोध्दैन भयो।
केही सोध्दैन। अनि तपाईँको भतिजाको घरमा कसरी आउनुभयो? भतिजाले बोलाउनु भएको हो? के भन्नुभएको थियो?
मसँग आऊ भने त बोलायो, वहीँ बस्छु।
भतिजाले राम्रोसँग तपाईँलाई खाना बस्न दिइराख्नु भएको छ। धन्यवाद। उहाँ एकदमै उहाँको भतिजासँग घरमा बस्नु भएको छ। उहाँको भतिजाले अहिले उहाँलाई एकदमै घाँस बाँस र कपासको व्यवस्था मिलाउनु भएको छ। तर उहाँ पनि सामान्य काम गर्ने अवस्थामा हुँदाखेरिमा उहाँलाई पनि एकदमै समस्याको अवस्था हुँदाखेरिमा अब उहाँको आगामी जीवनको लागि उहाँले एकदमै समस्या छ, हामीलाई सहयोग गरिदिनु पर्यो भनेर चाहिँ उहाँले मलाई धेरैभन्दा धेरै फलोअप गर्नुभएको थियो। यही फलोअपको कारणले गर्दाखेरिमा उहाँको पीडा बुझेर पनि तपाईँहरू समक्ष मैले पर्दामा लिएको छु। उहाँ एकदम दुःखद घटनामा हुनुहुन्छ, दुःखद अवस्थामा हुनुहुन्छ। तपाईँले उहाँलाई, उहाँ एउटा साउने सार्कीको छोरी मात्र नभएर उहाँ तपाईँ हाम्रो छोरी हो, तपाईँ हाम्रो बहिनी हो, तपाईँ हाम्रो भतिजी हो, तपाईँ हाम्रो बहिनी भएको कारणले जति सकिन्छ सक्दो उहाँलाई सहयोगको आवश्यकता छ। हो, उहाँको भतिजाले त उहाँलाई आफ्नो घाँस बाँस त दिनुभएको छ, तर त्योभन्दा कुनै उहाँलाई बबिराम कुनै समस्या आएमा उहाँलाई त्यो बेर्ने क्षमता उहाँसँग छैन। र तपाईँलाई जुन गाउँघरमा सानी होची भनेर कसैले हेला गर्छन्?
गर्छन्।
के भन्छन्?
सानी त हेप्छन् हान्छन्। यति नि को यो नि त भन्छन्,
अनि तिमीलाई कस्तो लाग्छ त्यो भनेको बेलामा?
लाज लाग्छ।
लाज लाग्छ। कतिखेरमा आफ्नो आमा बुवाहरूको दाईहरूको याद आउँछ?
आउँछ, ज्यादा बोल्दैन।
ज्यादा बोल्दैन। एकदमै दुःखद घटना छ जो कि कर्मले ठगिएकी भन्न पनि पछि नपर्ने र जो कि सानो छँदा आमा बुवाबाट अनाथ र टुहुरो भएकी सुन्धरी तपाईँ हाम्रो समक्षमा आएकी छन्। उहाँले तपाईँहरूलाई सम्पूर्ण दाजुभाइ प्रवासमा बस्नुहुने, स्वदेशमा बस्नुहुने, विदेशमा बस्ने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सहयोगको लागि अपिल गरेकी छिन्। तपाईँ सम्पूर्ण दर्शकहरूले तपाईँलाई हेरिराख्नु भएको छ, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? दर्शकहरू जो सबैले हेरिराख्नु भएको छ भिडियोमा होइन, लाइभमा तपाईँले सबै देखिराख्नु भएको छ, हामी पनि को हो त उहाँलाई हामी सहयोग गर्छौँ भनिराख्नु भएको छ, सम्पूर्ण तपाईँ के भन्नुहुन्छ?
दाजुभाइ।
दाजुभाइलाई सहयोग गरौँ भन्नुहुन्छ है। उहाँलाई स्पष्ट बोल्न आउँदैन, कृपया सम्पूर्ण दर्शक महानुभावलाई म जानकारी गराउन चाहन्छु, उहाँ धेरै राम्रो तरिकाले बोल्न सक्नुहुन्न, त्यही पनि हाम्रो बझाङ्गी भाषा बोल्नुहुन्छ प्रायः जस्तो। यसमा म क्षमा प्रार्थी छु र उहाँले त हजुर समक्ष एकदमै सहयोगको लागि अपिल गर्नुभएको छ। जति सकिन्छ तपाईँले सानो एउटा तपाईँले पिउने चियाबाट पिउने एउटा सहयोग पनि 5 रुपियाँ होस्, 10 रुपियाँ होस्, 100 रुपियाँ होस्, जति सकिन्छ सहयोग गरेर तपाईँले दिनुभएको त्यो सहयोगले सुन्धरीले आफ्नो पुनर्जीवन पाउनेछ र उसले घाँस बास पाएर आफ्नो जीवनलाई अगाडि बढाउनेछ। किनकि मानव जन्मिसकेपछि मानवतामा हुनुपर्ने गुणहरूमा एउटा गुण हो जसले उसलाई सुन्धरी मात्र साउने साकीको छोरी नभएर त्यो हाम्रो छोरी पो, हाम्रो बहिनी हो र हामीले सक्दो अनुसारमा सहयोग गर्नुपर्छ भन्ने जति दर्शक महानुभावले हेरिराख्नु भएको छ सम्पूर्ण सहयोग गरिदिनु होला। म सहयोगको निमित्तमा केही छिनपछि उहाँकै खाता नम्बर पनि म त हजुरसमक्ष पेस गर्नेछु भने केही संस्थाको लागि म मेरो आफ्नो एकाउन्ट नम्बर तपाईँ समक्ष दिनेछु र जति दाजुभाइले या स्वदेशबाट होस् या विदेशबाट होस् हेरिराख्नु भएको छ भने उहाँ नै हो जो हेर्दाखेरिमा उहाँ 30 वर्षको हुनुहुन्छ तर अहिले सानो हुनुहुन्छ, 5 वर्ष जस्तै लागिरहेको छ मेरो दृष्टिकोणमा त होइन। एकदम दुःखदायी कुरा हो जसले उहाँले कोही काम गरेर खान सक्ने अवस्था देखिरहेको छैन होइन, न उहाँले राम्रोसँग बोल्न सक्नुहुन्छ न राम्रोसँग काम गर्न सक्नुहुन्छ। यो एकदमै दुःखदायी पीडा हो, दुःखदायी घटना हो। यो सुदूरपश्चिमको मलाई लाग्छ सायद पहिलो घटना जस्तै मैले हेरे अनुसारमा पहिलो घटना लागिरहेको छ होला, भित्र लुकेको घटनाहरू अरू पनि होलान् होइन, तर सुदूरपश्चिमको एउटा घटना देखिरहेको छु जो सानै छँदाखेरिमा एउटा बुवा आमाले चाहिँ छोडेर जानुपर्ने र दाइभाइहरूले चाहिँ उहाँलाई स्याहार सुसार नगर्नुपर्ने, एउटा भतिजाको घरमा आएर उहाँले आफ्नो बस्ने बास खोज्नुपर्ने र उहाँलाई एकदमै समस्याको घडीमा तपाईँहरू समक्षमा आउनुभएको छ। यदि दाजुभाइ समूह दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई एकदमै सहयोगको लागि म अनुरोध गर्न चाहन्छु। उहाँ अहिले भारतको बेङ्गलोरमा बस्नु आउनुभएको छ, आफ्नो भतिजोको रुममा आउनुभएको छ। उहाँको भतिजोले पनि उहाँलाई सक्दो अनुसारमा सेवा गरिराख्नु भएको छ। म सम्पूर्णलाई नमन गर्न चाहन्छु। म उहाँको एकचोटि उहाँको भतिजासँग पनि कुरा गर्न चाहन्छु। तपाईँले पर्दामा देखिराख्नु भएको छ, उहाँ भतिजा हो, तपाईँले देखिराख्नु भएको छ। हो, उहाँको बुवा आमा सानै छँदाखेरिमा बित्नु भएको थियो, स्वर्गवास भएको थियो र उहाँको दाईहरू गुजरातमा छन् भन्ने कुरा खबरमा छ, तर दाई भाइहरूले उहाँलाई सहयोग गर्नुभएको छैन। यो कतिको पीडा हो त, एकचोटि सोच्नु त। तपाईँ हाम्रो छोरी, तपाईँ हाम्रो बहिनी खुद यो समस्यामा हुनुहुन्छ भने तपाईँ हाम्रो मन कति दुख्ला र। हो, त्यस्तै उहाँ पनि तपाईँ हाम्रो छोरी हो, तपाईँ हाम्रो बहिनी हो, तर उहाँको भतिजाले चाहिँ ल ठिक छ, दाई भाइहरूले सहयोग नगरे पनि म सक्ने अनुसारको म घाँसपात दिन्छु भनेर उहाँले आफ्नो रुममा पाल्नु भएको रहेछ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। हजुरलाई स्वागत छ।
नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। किनभने यो पीडा जस्तै मलाई जस्तो पीडा अरूलाई पनि हुनसक्छ भोलिको दिनमा, अहिले मलाई छ। तर किन यो भन्ने के भनेपछि जस्तो मलाई यो सहयोग मैले मागिराखेको छु उनको लागि, यो सहयोगको लागि मैले सबैलाई हात जोडेर सम्पूर्ण नेपाली दाजुभाइलाई भन्न खोजिराखेको छु, यसको लागि केही आर्थिक सहयोग आफूले जुटाइदिनु होला भन्ने एक मनमा आश लिइराखेका छौँ। सम्पूर्ण नेपाली दाजुभाइले उनको लागि आसबासको लागि केही क्षमता गरिदिनु होला। अरू के भन्यो भने आफ्नो कोड नदेखाएर अरूको कोड कसैको देखिँदैन। त्यही पनि कसैले त खिल्ली गर्न खोजे होला, कसैले नराम्रो पनि सोचे होला, तर मेरो धेरै मेरो त्यस्तो छैन। किनकि उनको यो उमेर, उनको यो हात गोडा नचल्दा र नहुँदाखेरि मैले के सोचेँ भने केही मैले यिनको लागि केही अहिले धर्मप्रति मैले केही गरेँ भने केही मेहनतको फल म पनि पाउँछु, उनको लागि तपस्या गरेँ भने मलाई केही राम्रो हुन्छ, भोलि मेरो भविष्यमा पनि उनको वो गर्दा मेरो भविष्य सुधारिन्छ भन्ने मलाई यति आश गरेको छु। हस् त, धन्यवाद हजुर।
धन्यवाद। उहाँले भन्नुभयो सेवा नै धर्म हो। हो, उहाँको निमित्तमा मैले के गर्न सकेँ भने सेवा प्राप्त हुने थियो। एकदमै मानवतामा हुनुपर्ने एउटा गुण जुन सेवा नै धर्म हो उहाँले भन्नुभएको छ र उहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले उहाँको आमा बुवाबाट उहाँ सानो छँदा अनाथ टुरो हुनुभएको र उहाँको दाइ भाइले पनि छोडेर उहाँलाई एक्लो बनाएको अवस्थामा तपाईँले उहाँलाई बेङ्गलोरमा बोलाएर उहाँलाई सक्दो अनुसारको तपाईँले सेवा गरिराख्नु भएको छ। तपाईँलाई म धन्यवाद पनि दिन चाहन्छु र सम्पूर्ण दर्शक महानुभावहरू जति जतिले भिडियो हेरिराख्नु भएको छ सम्पूर्ण दर्शकहरूलाई म नमन व्यक्त गर्न चाहन्छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। एकदमै सुदूरपश्चिमको दुःखदायी घटना छ। सुदूरपश्चिममा सायद मलाई लाग्छ यो पहिलो घटना हुन सक्छ। एउटा जन्मदैमा जन्मदैको केही उमेरमा सानो छँदामा आमा बुवाले छोडेर जानु, आमा बुवाको स्वर्गवास हुनु र जन्मेकै आफ्नो दाइ भाइहरूले सहयोग नगर्नु र गाउँको आफन्तहरूले पनि उहाँको निमित्तमा त्यति चासो नदेखाउनु र साथ सङ्गीहरूले उहाँलाई होची सानो भनेर हेला गर्नु एकदमै दुःखदायी घटना छ। तर दैवले ठगे पनि तर तपाईँ हामीले ठग्नुहुन्न, तपाईँ हामीले उहाँलाई हेला गर्नुहुन्न। जति साथीहरूले लाग्नु भएको छ एकदमै सम्मान स्वरूप आफ्नो छोरी आफ्नो बहिनी आफन्तहरू सम्झेर उहाँलाई तपाईँहरूले सहयोग गरिदिनु होला। उहाँ अहिले सहयोगको निमित्तमा भौतारिँदै भारतको बेङ्गलोरमा आउनुभएको छ। भारतको बेङ्गलोरमा आउनुभएको छ र उहाँलाई मैले प्रत्यक्ष रूपमा पर्दामा देखाइरहेको छु उहाँको सहयोगको लागि। ल ठिक छ, तपाईँ हामीले एकदमै सानो सानो सहयोगले गर्दाखेरिमा सुन्दरीले आफ्नो पुनर्जीवन पाउनेछिन् र सुन्दरले आफ्नो घाँसबास र कबासको व्यवस्था मिलाउनेछिन् भने उहाँको निमित्तमा सहयोग गर्नु पर्छ भनेर म हजुर समक्ष प्रत्यक्ष रूपमा उपस्थित भएको थिएँ। जनता टिभी नेपाल हेरिरहनुभएका तमाम तमाम दर्शक श्रोताहरूलाई नमन व्यक्त गर्न चाहन्छु, किनकि हामीहरूले धेरैभन्दा धेरै यस्ता खालका तपाईँहरूले सहयोग गर्नुभएको छ। प्रत्यक्ष रूपमा तपाईँले हरेक मृत्युको समयमा, मृत्युको अन्तिम चरणमा पुगेका व्यक्तिहरूलाई पनि तपाईँले सहयोग गरेर उहाँलाई तपाईँले पुनर्जीवन दिनुभएको छ। अब तपाईँहरूको निमित्त मैले एउटा अलग किसिमको एउटा भिडियो लिएर आएको छु, जो उहाँ पनि एकदमै दुःखद अवस्थामा हुनुहुन्छ, दुःखद घटीमा हुनुहुन्छ। उहाँलाई बस्नुको निमित्तमा बास, खानको निमित्तमा घाँस पनि धेरै मुस्किल भएको कारणले गर्दाखेरिमा ल मलाई मुस्किल भयो, मलाई सहयोग गरिदिनुहोस् भनेर भौतारिँदै तपाईँले अनुरोध गरिरहेकी छिन् सुन्धरी सार्की, जो तपाईँको मैले प्रत्यक्ष रूपमा देखाइरहेको छु। उहाँ एकदमै दुखित अवस्थामा हुनुहुन्छ, पीडित अवस्थामा हुनुहुन्छ। योभन्दा ठुलो दुःख सायद कसैलाई पनि नहोला। यदि आफ्नो सन्तानलाई हेर्नु त एकचोटि, यसलाई आफ्नो सन्तानको रूपमा हेर्नु त एकचोटि कति दुःख लाग्छ, मनै दुःख लाग्छ, भकानिएर मनाउँछ, किनकि हो यस्तो पीडा कसैलाई पनि नहोस्। अब यो भन्दा पनि तपाईँ हामीहरूले सानो सानो सहयोग गरेर उहाँको निमित्तमा सानो सहयोग गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यस सँगसँगै हाम्रो साथमा उहाँको अङ्कलै पर्नुहुन्छ, उहाँको समसामयिक विषयमा, घरको विषयमा उहाँबाट के जानकारी लिने प्रयास गर्दछु। हजुरको शुभ नाम?
हजुर, मेरो नाम राजेन्द्र धमेना हो।
हजुर।
म बेङ्गलोरमा बसेको लगभग 10 साल भयो। मलाई त पहिले त थाहा थिएन, सानै थिएँ म घर जाँदाखेरि। अहिले हाल यहाँ बेङ्गलोरमा आइसकेपछि मैले अलि जानकारी पाएँ कि अलि दुःखमा पीडितमा रहेछन् सुन्धरी सार्की भन्ने। मेरो पनि भतिजी पर्नै पर्छ, म गाउँको मान्छे हो। तर मलाई पनि साह्रै दुःख लाग्यो। त्यही भएर केही अब सहयोग गर्नु पर्यो भन्ने कुरा।
के कस्तो तपाईँले उहाँको जुन फ्यामिली म्याटर, जो उहाँको पारिवारिक अवस्था है,
होइन, उहाँको पारिवारिक अवस्था मैले हेरेअनुसार अब उहाँको दुईवटा दाइ छन्। आमा बुवा त अब त्यो सानै छँदा नै बित्नु भएको हो, मलाई पनि सायद थाहा छैन। उसको आमा बुवा बितेको कति बेला हो मलाई पनि याद छैन, धेरै पहिले नै बितिसक्नु भएको थियो। उहाँलाई त थाहा नहोला सायद। सायद उनको दुईवटा दाईहरू छन्। उनीहरू दाईहरूको अवस्था पनि त्यस्तै त्यस्तै छ, सायद आफ्नै अवस्थाले होला, बहिनीलाई हेर्न नसकेको होला, अथवा यो सानी भनेर केही अवहेलना गर्न खोजेको होला। साथसाथै दाई भाइले त अवहेलना गरेकै थियो र गाउँलेहरूले, गाउँका साना साना बच्चाहरूले पनि यो सानी मान्छे, होची मान्छे, यो के बामपुट्के के के भनेर एकदमै अवहेलना गरिरहेको अवस्था रहेछ। मैले पनि हिजो अस्ति नै थाहा पाएँ, लगभग एक महिना भयो मैले थाहा पाएको कुरा। त्यही भएर साह्रै अब उहाँको लागि केही सहयोग गर्नुपर्छ भन्ने मेरो पनि धारणा भयो र म पनि त्यसकै सहयोगको पक्षमा आएको छु। मेरो तर्फबाट जति हुन्छ सक्दो सहयोग म त गर्ने नै छु। र यो जनता टिभी नेपाल च्यानल हेर्नुभएका सम्पूर्ण देश अथवा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म पनि अपिल गर्न चाहन्छु कि उहाँ दुःखमा पीडितमा हुनुहुन्छ, उहाँलाई सक्दो सहयोग गर्नुहोस्, आफ्ना सहयोगी हातहरू अगाडि बढाउनुहोस् र तपाईँको हाम्रो सानो सहयोगले उहाँको जिन्दगी बन्नेछ, उहाँको घाँस बाँसको ग्यारेन्टी हुनेछ। उहाँले आगामी दिन जिउनु छ। अहिले 30 वर्षको उहाँ उमेर भए पनि सानी 7-8 वर्षको भन्दा पनि सानी देखिनुहुन्छ। तपाईँलाई विश्वास लाग्दैन होला, उहाँ 30 वर्षको नागिसक्नु भएको छ। त्यही भएर उहाँको अत्यन्तै एउटा दयनीय अवस्था देख्दाखेरि मलाई पनि साह्रै भक्क नउठेर आउँछ, दुःख लागिरहेको छ। म आफ्नो तर्फबाट जति सक्दो सहयोग हुन्छ म गर्ने नै छु। र तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने जति सक्दो तपाईँका आफ्ना सहयोगी हातहरू अगाडि बढाउनुहोस्, उहाँको जिन्दगी बनाउनुहोस्, उहाँको घाँस बाँस र कपासको एउटा व्यवस्था बनाउनुहोस् भन्न म चाहन्छु। र तपाईँले सक्दो सहयोग गर्नु हुनेछ भन्ने म पुरै आशा राखेको छु र त्यति नै भन्न चाहन्छु। म वास्तविक उसको घर परिवार, उसको ब्याकग्राउन्डदेखि वाकिफ छु, मैले चिनेको छु। उसका दाईहरूले, दुईवटा दाईहरू छन्, दाईहरूले वास्ता गरिरहेका छैनन्।
म तपाईँले यता रोक्न चाहेँ, तपाईँले उहाँको दाईहरूसँग अहिले सम्पर्क हुन्छ?
सम्पर्क मेरो चाहिँ खासै सम्पर्क हुन्न एउटा दाईसँग। एउटा दाई त नेपालमै हुनुहुन्छ, एउटा दाई यहाँ गुजरातमा छ। कहिलेकाहीँ हुन्छ सम्पर्क हुन्छ। खासै उसले बहिनीको कुरा यताउति चासो देखाएको पनि मैले देखेको छैन। यदि मेरो बहिनी यस्तो अवस्था छ, उस्तो अवस्थामा छ अङ्कल भनेको कहिलेकाहीँ सुनाएको भए मलाई पहिले नै थाहा हुन्थ्यो। सायद मलाई त्यो थाहा थिएन। म त यतै बेङ्गलोरमै बसेको 10-12 वर्ष भइहाल्यो मलाई, त्यही भएर मलाई खासै थाहा थिएन। अहिले यो बेङ्गलोरमा आएर अलिकति अस्ति नै एउटा सानो भिडियो क्लिप यो जनता टिभी नेपालबाट आएको थियो, त्यो भिडियोमा हेर्दाखेरि मैले पनि थाहा पाएको थिएँ। त्यही भएर यो सायद आफ्नै मान्छे रहेछ त, आफ्नै भतिजी रहेछ भनेर मैले पनि साथीहरूसँग सम्पर्क गर्न खोजेको हो, त्यही भएर अहिले थाहा भयो। त्यसको एउटा दाइ छ रङ्ग सार्की भन्ने, त्यो गुजरातमा बस्छ। त्यो गुजरातमा कुन ठाउँमा छ थाहा छैन, तर कहिलेकाहीँ 2-3 महिनामा एकचोटि चाहिँ सम्पर्क हुन्छ। मसँग उसको सम्पर्क नम्बर त छ। अब हिजो अस्ति नै यसको बारेमा थाहा पाएर अब चाहिँ रङ्गलाई म केही नै सुझाव सल्लाहहरू म पनि दिनेछु, सम्झाउनेछु भन्ने मैले सोचेको छु। तर अहिलेसम्म त्यसका दाईहरूले, सुन्धरी सार्कीको दाईहरूले वास्ता नगरेको अवस्था मैले बुझेँ र उनका दाईहरूले केही सहयोग गर्न नसके पनि, उनले वास्ता नगरे पनि हाम्रो पनि उहाँ चेली हो, हाम्रो पनि बहिनी हो, हामी तपाईँ सबैको बहिनी हो, चेली हो, हामी तपाईँहरूले एउटा सहयोगी हात अलिकति अगाडि बढाएर उहाँको घाँस बाँस कपासको एउटा सानो व्यवस्था मिलाइदिउँ भन्ने मेरो पनि चाहना हो र मेरो तर्फबाट जति हुन्छ म सहयोग गर्नेछु र तपाईँहरू पनि अलिकति सहयोग गर्नुहुनेछ भन्ने म पुरा आशामा छु र त्यति नै भन्न चाहन्छु मैले मेरो कुरा।
धन्यवाद। तपाईँले अवश्य पनि अबको आगामी दिनमा तपाईँले उहाँको दाईहरूसँग एकदमै सम्पर्कमा रहेर हैन यो जानकारी गराउनु होला र तपाईँ सक्दो आफू पनि सहयोग गर्नुहोला र आफन्तहरूलाई पनि यो जानकारी गराउनुहोला। हामीले दिएको
एकदम सर, म अबदेखि सम्पर्क जति बेला पनि सम्पर्कमा उसको दाईहरू आउँछन् त्यति बेला म उसको बारेमा भन्नेछु, सम्झाउनेछु र भन्नेछु, हामीहरू पनि सहयोग गर्नेछौँ र तिमीले पनि हेर, यस्तो दयनीय अवस्थामा उसलाई अवहेलना नगर, एउटा घाँस बाँस कपासको लागि व्यवस्था गरौँ, तपाईँ हामी मिलेर गरौँ भन्ने कुरा म राख्छु, उसको दाईहरूलाई पनि राख्छु र मेरो तर्फबाट त्यही कोसिस हुनेछ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो, उहाँको अङ्कल पर्नुहुन्थ्यो, मैले उहाँसँग पनि कुराकानी गरेँ। तपाईँले मैले प्रत्यक्ष रूपमा एउटा जुन पर्दामा देखाइरहेको छु, जुन सुन्धरी सार्की 30 वर्षको हुनुहुन्छ, उहाँ 30 वर्षको हुनुहुन्छ, तर उहाँले कुनै न काम गर्न सक्नुहुन्छ न राम्रोसँग बोल्न सक्नुहुन्छ। उहाँको अवस्था एकदमै दयनीय अवस्था छ, दयनीय अवस्था छ। उहाँलाई घाँस बाँस र कपासलाई पनि कसरी गर्ने त अब आगामी दिनमा भन्ने ठुलो चिन्ता छ। उहाँले मलाई सहयोग गर्नु पर्यो भनेर, मलाई सहयोग गरी पाऊँ भनेर उहाँले हजुर समक्ष धेरैभन्दा धेरै अनुरोध गरिराखेकी छिन् सुन्धरी सार्कीले। म सम्पूर्ण दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु, तपाईँले दिनुभएका ती साना साना सहयोगले गर्दाखेरिमा, ती साना साना सहयोगले गर्दाखेरिमा चाहिँ सुन्धरी सार्कीले आफ्नो जीवनलाई यापन गर्न पाउने छिन्। उहाँले घाँस बाँस र कपासको व्यवस्था मिलाउन सक्ने छिन् र योभन्दा ठुलो धर्म केही पनि हुने छैन। तपाईँ आफ्नो छोरी आफ्नो बहिनी सम्झेर एकैचोटि हेर्नुहोस् त सुन्धरी सार्कीको हालत हो। एउटा सुदूरपश्चिमको विकट ठाउँमा बझाङ जिल्लामा जन्मिएकी र सानो छँदैमा उहाँको बुबा आमाले चाहिँ बुवा आमाको स्वर्गवास भएको र उहाँको दाइभाइले छोडेर चाहिँ गुजरात अर्कै स्टेटमा बस्नु भएको र सम्पर्क विहीन हुनुभएको। र हेर्नुहोस् त एकैचोटि यो झलक्क सम्झनुहोस् त, यो दुःखदायी घटना छ। हो, यस्तो घटनामा तपाईँ हामीहरूले आफ्नो बहिनी र आफ्नो छोरी सम्झेर सानो सहयोग, सानो तपाईँले आफ्नो एक दिनको एक सानो सहयोग तपाईँले गर्न सक्यो भने उहाँले अवश्य पनि उहाँको निमित्तमा ठुलो सहयोग हुनेछ। मानवमा हुनुपर्ने आखिर एक धर्म भनेको नि यही हो। सबैको आफ्नो निमित्तमा त जनावरहरूले पनि गरिरहेको छ, आफूले खाइरहेको छ, हिँडिरहेको छ, तर मानवले मानव भइसकेपछि अरूको निमित्तमा भलाइ हुने काम, अरूको निमित्तमा सहयोग हुने काम गर्नुपर्छ। त्यो नै असल मानवमा हुनुपर्ने गुण हो। मैले तपाईँहरूलाई देखाइरहेको छु, सुन्धरी सार्कीजी तपाईँको पर्दामा हुनुहुन्छ, उहाँले तपाईँलाई एकदमै सहयोगको निमित्तमा अनुरोध गरिरहेकी छिन्। हो, सहयोग अनुरोध गरेकी छिन् र मैले उहाँलाई सहयोगको निमित्तमा अनुरोध पनि गरेको छु। र म धेरै कुरा गर्न चाहन्न, म यसको के अपडेटहरू तपाईँलाई पछि पनि गर्नेछु। तपाईँले दिनुभएका ती सहयोगार्थक रकमहरू, तपाईँले दिनुभएका ती सहयोगी नामालीहरू म प्रत्यक्ष रूपमा मेरो अफिसियल पेज हामी नेपाली हाम्रो नेपाल जनेश्वर जोशी मेरो अफिसियल पेज छ, त्यो अफिसियल पेजमा तपाईँले हेर्न सक्नुहुनेछ। उहाँले तपाईँहरूले पठाउनुभएका ती सहयोगी लिस्टहरू म प्रत्येक बार अपडेट गर्दै गर्नेछु र तपाईँहरूले यदि त्यसो तपाईँको नाम छुट्न गएमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। म तपाईँको जुन सहयोग गर्नुभएका जुन रकमहरू छन् ती रकमलाई प्रत्येक बार म अपडेट गर्दै गर्नेछु र अन्तिममा जुन सहयोग हस्तान्तरण गर्ने क्रममा प्रत्येकका नामावलीहरू म पुकार्दै, प्रत्येकले दिएका ती सहयोगार्थ रकमहरू पुकार्दै उक्त रकम म हस्तान्तरण गर्ने कुरा म सहज जानकारी गराउन चाहन्छु।
मेरो तर्फबाट 1500 भनेर
धन्यवाद छ। हामी तपाईँको यो लाइभ भिडियो हेर्दा हेर्दै के नाम राजेन्द्र धमानाजीले 1500 पनि सहयोग प्रदान गर्नुभएको छ।
राजेन्द्र धमेना 1500।
यस्ता सहयोगी मनहरूलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु र नमन पनि व्यक्त गर्न चाहन्छु। हो, एक्ज्याक्टली मानवमा हुनुपर्ने गुण नै यही नै थियो। 100 रुपियाँ, 500, 1000, 1500 रुपियाँ एकचोटि हामीले चिया खाँदै गयो भने सकिन्छ, तर त्यो चिया खान सकेको पैसाले यदि त्यसलाई हामीले बचाएर राख्ने हो भने उसले चाहिँ जीवन, आफ्नो जीवनलाई चलाउन पाउनेछन्, उसले पुनर्जीवन पाउनेछन्। म यही अनुरोध गर्न चाहन्छु र म एकचोटि सुन्धरी सार्कीलाई पनि जोड्न चाहेँ। सुन्धरीजी, अब तपाईँको जुन यहाँ जुन बसिराख्नु भएको छ होइन, त्यस्तो कुनै गाह्रो कुनै अप्ठ्यारो परिरहेको थियो तपाईँलाई?
नै।
त्यो छैन है। तपाईँको भतिजाले राम्रोसँग तपाईँले पाल्नु भएको छ, उहाँले अझै पनि पाल्नुहुनेछ है, अझै पनि तपाईँलाई घाँस बास दिनुहुनेछ, त्यो हामी विश्वास लिएका छौँ। र जति दर्शक महानुभावले हेरिराख्नु भएको छ उहाँले तपाईँले अवश्य पनि सहयोग गर्नेछन्। तपाईँले हेर्नुभएको छ, एकचोटि उभिनु त एकैचोटि। देख्नुभएको छ तपाईँले, उहाँ 30 वर्षको हो, 30 वर्षको हो र उहाँ 30 वर्षको हो भनेर तपाईँले विश्वास गर्नुहुन्न, तर उहाँ चाहिँ 30 वर्षको हुनुहुन्छ। उहाँले न राम्रोसँग हिँड्न सक्नुहुन्छ, न राम्रोसँग बोल्न सक्नुहुन्छ, न कुनै काम गरेर आफ्नो जीविको उपार्जन गर्न सक्नुहुन्छ। अब उहाँको जीवनको निमित्तमा तपाईँ हामीहरू नै सहयोगी हौँ, तपाईँ हामीहरू नै सहारा हौँ। सम्पूर्ण दर्शक महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु, जति सक्दो तपाईँहरूले यसलाई चाँडोभन्दा चाँडो सहयोग गरिदिनु होला। धन्यवाद दिन चाहन्छु। उहाँलाई नमन व्यक्त गर्न चाहेँ। म दर्शक महानुभावलाई, जनता टिभी नेपाल हेर्नुभएका तमाम तमाम दर्शक श्रोताहरूलाई हार्दिक नमन व्यक्त गर्दै आगामी दिनमा उहाँलाई सुन्धरी सार्कीजीलाई तपाईँले सक्दो सहयोग गर्नुहुनेछ भन्ने विश्वास राख्दै म अहिले यसबाट म बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।